एकजना सन्तले भन्नुभयो, के भन्नुभयो भन्दा, मन मैला तन उज्याला कप्टी बकुला अङ्ग, तासो तो कौवा भला तन मन एक ही रङ्ग। मन चाहिँ मैलो छ, बाहिर चाहिँ उज्यालो छ भने ऊ चाहिँ बकुल्लो भयो। त्यो बकुल्लो कस्तो हुन्छ? पानीमा बसेको हुन्छ, ध्यान गरेर बसेको हुन्छ नि बकुल्लो। बको ध्यानम भन्ने नीतिमा श्लोक पनि छ। त्यो बकुल्लाले ध्यान गरेको देख्दाखेरि यो त परमहंस पो हो कि ध्यानी पो हो कि ज्ञानी पो हो कि भनेर झुक्किन्छ। 1 घन्टा 2 घन्टादेखि माछालाई पर्खेर बसिरहेको हुन्छ, तर उसले ध्यान गरेको के को लागि? कति बेला माछो आउँछ अनि क्वाप्प पारौँ भनेर। यानि कि मन चाहिँ मैलो छ, तन चाहिँ उज्यालो छ। त्यो बकुल्लाको खुट्टादेखि चुच्चोसम्म सेतै छ, कालो काहीँ पनि छैन उसको। तर त्योभन्दा चाहिँ उत्कृष्ट चाहिँ काग हो अरे। कागको चाहिँ भित्र पनि कालो, बाहिर पनि कालो। कृष्ण कन्हैया लालको। पहिले चाहिँ एउटा रावण थियो अरे, 10 को 10 शिर बाहिर देखाउँथ्यो। अहिले धेरै रावण छन् अनि सबै शिरलाई भित्र लुकाउँछन्। त्यसैले रामको समयमा हुने रावण नै गतिलो भनेर कतिले भन्दछन्, किनकि कमसेकम रावणले भित्रको बाहिर त देखाउँथ्यो। त यहाँ के छ? जाहेर झुठा खेल ही हृदय अति अन्धेर, कहे हम साँचे और झुठे। हामी सच्चा हौँ, अरू चाहिँ झुटा हुन्। मैले एउटा कविता छोटो लेखेको छु, त्यो सुनाउँछु हजुरलाई। त र म भन्ने कविता। मैले हिजो अस्ति म र ऊ भन्ने कविता पनि हालेको छु, त्यो आज सुनाउँदिनँ, अस्ति फेसबुकमा हालिसकेँ। त र म भन्ने कविता छोटो छ, व्यङ्ग्यात्मक कविता हो। त भन्दा म जान्ने, तैँले भन्या मैले किन मान्ने, मैले भन्या तैँले मान्ने अनि पो त जान्ने। म बाँचुन्जेल मलाई नै ठुलो मानुन्, म मरेपछि तँलाई नै ठुलो ठानुन्। यति है कविता चाहिँ सकियो। कृष्ण कन्हैया लाल की अझै छ कि भनेर आश गरेको देखियो अनि भनिहालेको।
जय।
तर यो त र म हामीले पहिले पढ्दा पनि पढ्यौँ नि, राम्रो म बुढो य भनेर, य चाहिँ बुढो, म चाहिँ राम्रो। कहे हम साँचे और झुठे, यो फेरे उल्टे फेर, उल्टो फेर यानि कि चक्रमा भ्रममा घुमिरहेका छन्। खेलमा खेल यस्तो देखियो भन्नुभयो। र अगाडि प्रकरण 16मा गएर वैराटका कोहेडा भन्ने शीर्षक राख्नुभयो। कोहेडा भनेको कुहिरो, एउटा हुन्छ अँध्यारो, अर्को हुन्छ कुहिरो। अँध्यारो र कुहिरोमा के फरक पर्छ भने अँध्यारोमा चाहिँ लाइट बाल्यो भने परसम्म देखिन्छ, कुहिरोमा चाहिँ लाइट बाल्यो भने यहीँ नजिकै पनि देखिँदैन, यानि कि कुहिरोमा दुर्घटना बढी हुन्छ। त यहाँ विराटलाई कुहिरोको संज्ञा दिनुभयो। त यो विराट कस्तो छ अरे भने वैराटका फेर उल्टा मूल हे आकाश, डारे पसरी पातालमै यौ कहे वेद प्रकाश। श्रीमद् भगवद् गीता 15 अध्याय पहिलो श्लोक, ऊर्ध्वमूलमध शाखम अश्वत्थम प्राहुरव्ययम छन्दांस्यस्य पर्णानि यस्तं वेद स वेदवित्। यानि कि एउटा वृक्ष छ जसको मूल चाहिँ माथि छ, हाँगा चाहिँ तल छ। यानि कि सृष्टिको मूल माथि छ अनि सृष्टि फैलिँदै फैलिँदै आउँदाखेरि यो विश्व वैराट दृश्यमान खडा छ भन्ने अर्थमा यसो भनिएको हो। डारे पसरी पातालमे, हाँगाहरू पातालमा पुगेका छन्, यो कुरा वेदले भनेको छ भनेर वेदको एड्रेस दिनुभयो। अब वेदले विराटको विषयमा के के भनेको छ मैले भन्नै पर्दैन, गुरुजीले भनिसक्नु भएको छ। र अझै थप कुरा छन् भने गुरुजीले भन्नुहुनेछ। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। उर्मिला पाठकजी आउनुभएको छ, सन सहकारीको म्याम, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
विध दौ देखिए एक नाभ दुजी मुख तर कोहेडा भनेको कुहिरो। कसरी जीवलाई यिनीहरूले रोकिरहेका छन् त भन्दाखेरि एउटा नाभिबाट उत्पन्न भएको छ, अर्को मुखबाट उत्पन्न भएको छ। नाभि भनेको शेषनारायणको नाभिबाट एउटा कमलको तन्तु गएको छ र त्रिदेव प्रकट हुनुभएको छ। त्यसमा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, महादेवजीले संहार गर्नुहुन्छ। ब्रह्माजीले सृष्टि गर्नुभयो र वैराट यानि कि संसारको उत्पत्ति गर्नुभयो शेष नारायणको माध्यमबाट र ब्रह्माजीकै चतुर्मुखबाट चार वेदको गायन भएकोले गर्दा यो संसार अनि वेदको कर्मकाण्डको माध्यमबाट जीवको लागि उल्झन छ भन्नुभयो। र यो विराटको कोहेडाको निचोड भाव चाहिँ के हो त भन्दाखेरि व्यक्तिले शरीरलाई ध्यान दियो, शरीरमा भएको आत्मालाई उसले देखेन। व्यक्तिले शरीरलाई सजाउनमा महत्त्व दियो, शरीरभित्रै बसेको सर्वशक्तिमान आत्माको लागि उसले सोच्दै सोचेन। करी सगाई देह सो नहीं आत्मा सो पहिचान, सनमन्द पालेन सो एलै सबो मान। यो शरीरको लागि कति ध्यान दिन्छन् मान्छेले। नहवाए चर्चे अर्घजे, नुहाएर शुद्ध पवित्र भएर चर्चे भनेको छर्किन्छन्, अर्घजे भनेको सुगन्धित तेलहरू इत्तरहरू शरीरलाई मगमग बनाउनको लागि। प्रीति जिमावे पाक, प्रीतिपूर्वक मिठा मिष्ठान्न परिकारहरू यो शरीरकै लागि भनेर खुवाउँछन्। मिठो खोज्छ यो जिब्रोले, नमिठो खोज्दैन। नमिठो आयो भने उसले हेर्दै हेर्दैन, खाँदै खाँदैन। मिठो मिठो खान्छ यो शरीरले, जिब्रोले मिठो मिठो खोज्छ, पञ्चामृत खान्छ, बासमतीको चामल खान्छ, तर त्यो बासमतीको चामलले एक रात मात्र यो शरीरको सङ्गत गर्यो भने भोलिपल्ट त्यसको हालत के होला? त्यसैले किरन्तन ग्रन्थमा गएर के भन्नुहुन्छ, ए सूच कैसे हो भाइ तुम देखो याकी विध, अनेक आचर कर कर थके पर हुआ न कोही शुद्ध। शरीर कसै गर्दाखेरि पनि शुद्ध हुन सक्दैन। मङ्गलदासी गुरुजीले एउटा दर्शन यहाँ बोल्नुभएको छ, मैले अक्सर प्रवचनमा पनि भन्ने गर्छु, हजुरहरूलाई पनि किन छोडौँ। मङ्गलदासी गुरुजीले भन्नुभएको छ कि एउटा वृक्षले फोहोर खान्छ, दूषित पानी खान्छ वृक्षले, अनि मिठो फल दिन्छ। हामी मानिस मिठो मिठो खान्छौँ अनि के दिन्छौँ? त्यसैले हाम्रो भाव पनि शुद्ध पवित्र हुन सकेन भने परमात्मालाई के चढाउने? त्यसैले हामीसँग शुद्ध भएको भनेको त्यही भाव हो, त्यसलाई पनि दूषित गर्यो भने परमात्मालाई चढाउनको लागि हामीसँग केही पनि बाँकी रहँदैन। नहवाए चर्चे अर्घजे प्रीति जिमावे पाक, स्नेह करके सेवै पर नजर बाँधे खाक। त्यत्रो मेहनत गरी गरी सजाएको, तर खाक यही माटोमा यही खरानीमा पो नजर बाँधिएको रहेछ। त्यसैले हामीले जिउनको लागि धेरै तयारी गर्यौँ, मर्नको लागि तयारी नै गरेनौँ। त्यही भएर मर्ने बेलामा मर्न गाह्रो पर्छ। त्यसैले पहिल्यै तयारी गर्ने हो भने, मर्नुभन्दा अगाडि नै मर्ने कला सिक्ने हो भने मर्ने बेलामा मर्न सजिलो हुन्छ। प्यारे सुन्दर साथी, जीव गया जब अङ्ग थे तब अङ्ग हाथौँ जाले। जब शरीरबाट आत्मा निक्लेर जान्छ त्यो शरीरलाई तुरुन्तै अछुत मानिन्छ। अघि भर्खरसम्म त्यो शरीरको लागि हामी कति आसक्त थियौँ, तर त्यही शरीरदेखि अब हामीलाई डर लाग्न थाल्दछ। अनि एकछिन पनि घरमा राख्न चाहँदैनौँ त्यो शरीरलाई। बेलुका 11 बजे गएको र छोराछोरी आइहाल्यो भने 11 बजे नै घाटतिर कुदाउने गरिन्छ। त्यसलाई एक रात पनि घरमा बस्ने अधिकार दिइँदैन। सेवा करते जो सनियसो शोषण मन्तै सपाले। गर्मी भएको बेलामा जसले पङ्खाले हम्किदिन्थे, कपाल एउटा फुलेको देखे भने कुदेर गएर मेहन्दी किन्थे अनि ल्याएर लगाइदिन्थे। अनि जाडो भयो भने न्यानो कपडा दिन्थे, गर्मी भयो भने पङ्खा हम्किन्थे, कुलर ल्याउँथे, एसी जोडिदिन्थे।
आज तिनै सम्बन्धीले चितामाथि राखेर मुखमा आगो लगाइदिन्छन्। मानिसले सम्बन्ध यसरी पालना गरिरहेका हुन्छन्। अङ्ग प्यारे सारे प्यारे लगते, किन एक रहियो न जाए, चित्त न चले पछि जो अङ्ग उठ उठ खाने धाए। आत्मा निक्ले पछाडि त्यही शरीरदेखि डर लाग्न थाल्छ। त्यो आत्मादेखि नजिककी श्रीमती पनि डराउन थाल्दछिन्, त्यही शरीर उठेर खाने हो कि भन्ने लाग्दछ। अब आत्मा निक्लेर गए पछाडि त्यो शरीरको कुनै नाम छैन, बाबा भनेर बोलाउने नाम पनि छैन, बाबा पनि होइन, अब छोरा पनि होइन, काका पनि होइन, छोरा पनि होइन, श्रीमती पनि होइन, त्यो शरीरको नाम चाहिँ लास हो। तर एउटा अचम्मको कुरा के छ भने मान्छे लासलाई गएर छुन्छ अनि घरमा आएर नुहाउँछ, तर जिउँदो पशुलाई फेरि लास बनाएर खान्छ मान्छेले, त्यसमा चाहिँ उसलाई सरम लाग्दैन। गएर लासलाई छोयो भने आएर नुहाउँछ, तर जिउँदो पशुलाई मारेर लास बनाएर खान्छ, तर उसलाई कुनै दया माया उसलाई छैन त्यहाँनिर। म हिजो नेपाली साहित्यमा पढ्दै थिएँ, गुरुले भन्दै हुनुहुन्थ्यो देवकोटाका धेरै बानी थिए, एउटा बानी चाहिँ मासु खाने पनि बानी थियो भनेर भन्दै हुनुहुन्थ्यो सरले। उनले धेरै त्यो चिज अभक्ष्य खानुपर्ने भन्दै हुनुहुन्थ्यो। मलाई देखेर अलिकति सरले व्यङ्ग पनि हान्नुभएको जस्तो लाग्यो, त्यो अध्ययन त बाँकी नै छ। तर देवकोटाले के भन्नुभएको थियो भने नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ भन्ने अनि मासु खाने, गीत गाउने, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस् भनेर गीत गाउने अनि खुकुरी बोकेर गर्दनमा हिर्काउने। त्यही भएर मानिसको यो कृपालाई, मानिसको करुणालाई धिक्कार छ। यस्तो खाले बनावटी करुणा, यस्तो खाले बनावटी पशुको दया नगरे हुन्छ। त्यस कारणले गर्दाखेरि सुन्दर साथी, आहारको शुद्धि आत्माको शुद्धि हो। पशुलाई दया गर्नु परम धर्म हो र सबैलाई दया गर्नु परम धर्म हो। म यहाँ के भन्दै थिएँ त भन्दाखेरि लास भन्ने नाम पाउँछ के एउटा शरीरले। अब आमा बुबा कोही पनि होइन, लास भन्नुपर्छ। अनि कर्मकाण्डी पुरोहितलाई ल्याएर संस्कार गराउँदाखेरि प्रेत भनेर उसले सम्बोधन गर्छ। ख्याल गर्नुहोला हजुरहरूले, हामी धामवासी आत्मा भनिरहेका हुन्छौँ, तर कर्मकाण्ड गराउँदा प्रेत भनेर त्यहाँ सङ्कल्प बोलिरहेका हुन्छन्। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त यस्तो छोडेर जाने शरीरको लागि यति धेरै मेहनत, अखण्ड धाम जाने आत्माको लागि केही मेहनतै छैन। यो हुनु भनेकै वैराटको जाली हो। अब अगाडि भन्नुहुन्छ वेदको कोहेडा। वेदको कोहेडा भनेको वेदको कुहिरो। वेदमा 1 लाख मन्त्रहरू छन्, त्यसमा 80,000 मन्त्रहरू कर्मकाण्ड परक छन्, 16,000 मन्त्रहरू उपासना परक छन्, 4,000 मन्त्रहरू ज्ञान परक छन्। तर धेरै जस्तो मन्त्रहरू कर्मकाण्ड परक भएकोले गर्दा कर्मकाण्डले जीवलाई बन्धनमा पार्छ। वेदको विरोध गरेको होइन, तर शास्त्रले नै शास्त्रको तर्कको खण्डन गरेको छ। त्यो प्रमाणलाई सुन्नुहोस्। वेदान्तीहरूले सबैतिर ब्रह्मै ब्रह्म छ भन्दछन्, तर भागवतको पहिलो श्लोकले के भन्छ भने जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट, अर्थेषु अभिज्ञ स्वराट। यो असत्य पदार्थमा ब्रह्म छैन भनेर भागवतले भन्दछ। ब्रह्मको सत्ता कहाँ छ? ब्रह्मको अस्तित्व सत्य पदार्थमा छ, असत्य पदार्थमा छैन भनेर भागवतले भन्यो त। इतरतः अन्वयात इतरतः भन्ने शब्दमा छ।
यानि कि वेद वाक्यलाई केले खण्डन गर्यो? भागवतले खण्डन गर्यो। र यस्तो विरोधको कुरा सुनिसके पछाडि हाम्रो दिमाग पनि गन्जागोल हुन्छ। कृष्ण कन्हैया लालको। र संस्कृत भाषा भनेको एउटा अक्षरको 12वटा अर्थ लाग्दछ। अनि पण्डितहरूले के गर्छन् भने आफ्नो स्वार्थको अर्थ लगाउँछन्। गरुड पुराण सुनाउँदाखेरि मैले अस्ति गुरुजीसँग चर्चा गर्दै थिएँ, गरुड पुराणमा सबै शास्त्रको सार छ, अगाडिको सबै अध्यायलाई हेर्ने हो भने। तर पण्डितहरूले कथा गर्ने भनेको चाहिँ प्रेतकल्पको हो, त्यसमा पनि खालि दानको महिमा मात्रै भन्ने, दानको महिमा भन्दै पछाडि बढी दान पाइन्छ भन्ने लालसा छ नि त। यसरी गुमराहमा पारिरहेका हुन्छन्। अब सर्वसाधारण व्यक्तिले त्यो कठिन शब्द बुझ्न सक्दैन। त्यसो भएको हुनाले आफ्नो स्वार्थको अर्थ गर्ने पण्डितहरूको कारणले गर्दाखेरि हामीलाई बन्धन बनिरहेको छ। र यो तारतम्य वाणी सरल सिधा भाषामा प्राणनाथजीले किन दिनुभयो त भन्दाखेरि सबैले सुन्ने बित्तिकै बुझुन् आफैले भनेर। लघु दीर्घ पिङ्गल चतुराई यतो के भनी से बढाई एणो अर्थ हो जाणो सही पड आदिन आ निदमा दिसो भएन। कतिपयले भन्नुहुन्छ नि यो बाणी चाहिँ प्राणनाथजी महाराजले संस्कृतमा दिएको भए कस्तो राम्रो हुन्थ्यो भनेर। त्यो कुराको सम्बोधन गर्नुभयो प्राणनाथजीले। संस्कृतमा मैले बाणी दिन नसक्ने होइन, लघु दीर्घ पिङ्गल चतुराई सब कुरा मलाई थाहा छ, तर म सरल शब्दमा गहन ज्ञान दिन चाहन्छु, सबैले बुझन् भन्ने चिन्ताले गर्दाखेरि मैले सरल भाषामा दिएको भनेर प्राणनाथजीले भन्नुभयो। र कठिन शब्द हुने बित्तिकै विशिष्ट ज्ञान हुन्छ भन्ने पनि होइन। म अघि देवकोटाको कुरा गर्दै थिएँ। देवकोटाको महाकाव्य छ शाकुन्तल। त्यो शाकुन्तल महाकाव्य हाम्रो डिग्रीमा राखेको छ, कोर्समा, सिलेबसमा। पहिलो श्लोक पढ्दाखेरि केही मेलोमेसो भेटिँदैन, के भनेको के भनेको, कताको कुरा केही थाहा नै छैन। डिग्रीमा पढ्ने विद्यार्थीलाई अलमल्लमा बनाइदिन्छ त्यो शाकुन्तलले, त्यस्तो छ त्यो। र त्यो शाकुन्तलको साथमा देवकोटाको तेस्रो जन्म पनि भनेर बालकृष्ण समले भनेका छन्। देवकोटा जन्मे तीनचोटि, एकचोटि मुनामदनको साथमा, एकचोटि शाकुन्तलको साथमा, एकचोटि पागल कविताको साथमा भनेर बालकृष्ण समले भनेका छन्। त्यो शाकुन्तल जस्ता कठिन महाकाव्यहरू पनि छन् नि, तर मर्ने बेलामा देवकोटाले के भन्नुभयो भने मेरा सबै ग्रन्थ जलाइदिए पनि जलाऊ, तर मुनामदनलाई चाहिँ नजलाइदेऊ। किनभने मुनामदन भनेको कति सरल शब्दमा लेखेको छ, दुई चारवटा श्लोक त हामीलाई पनि थाहा छ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको वेश आनन्दै मनले। शाकुन्तलको कुनै श्लोक भन्नु त हो। त्यही भएर कठिन शब्दको पछाडि भाग्नु पर्दैन, सरलमै गहन ज्ञान यो वाणीभित्र प्राणनाथजी महाराजले हाम्रो लागि दिनुभएको छ। यानि कि कर्मकाण्डको बन्धनमा उल्झेर अनन्य पराध सदा प्रेम लक्षणको भक्तिमा नलाग्नु चाहिँ वेदको कोइडा हो। अगाडि गएर अवतारको प्रकरणमा यो यस्तो अन्धकारमा जीवहरू रुमल्लिएका थिए। भगवान विष्णुले अवतार धारण गरेर नियमन गर्ने गर्नुहुन्थ्यो। भगवान विष्णुकै अवतार र अन्य सन्तहरूलाई पनि मिलाएर यो भवसागरलाई मन्थन गरेर महामती प्राणनाथजी महाराजले 5 रत्न निकाल्नुभयो, जसलाई पञ्चवासना भनिन्छ। यिनीहरूले सपनामा बसेर पनि जागृतको सङ्केत गर्न सके। एक भगवानजी वैकुण्ठको नाथ, महादेवजी भी इनके साथ, शुकजी और सनकादिक दोई कबीर भी त पहुँचा सोए। परमात्माले नै शक्ति दिएर सपनामा बसी बसी जागृतसम्म पुग्ने कडी यिनीहरूको माध्यममा राखिदिनु भयो। जसरी अन्धकारमय कोठा छ, त्यो कोठामा उज्यालो प्रकाश छ, त्यो प्रकाशलाई टिप्न जाँदाखेरि यता माथि आयो, त्यसलाई पनि टिप्छु भन्दा यता माथि गयो, बिस्तारै देखियो माथि छतबाट प्वालबाट घामको किरण भित्र आएको रहेछ। त्यो सूत्रबाट बाहिर कति प्रकाश होला भन्ने कुरा अनुमान गर्न सकिन्छ।
त्यसै गरी पञ्चवासनाले पनि पूर्ण ब्रह्म परमात्मालाई पुरुषोत्तम भने, अक्षरातीत भने। कबीरजीले हद्द बेहद्दको कुरा गर्नुभयो, प्रेमको कुरा गर्नुभयो। अनि सनकादिकहरूले अखण्ड ब्रह्मचर्यको व्रतको पालना गर्नुभयो, संहिता आदि दिनुभयो। महादेवजीले ध्यान गर्नुभयो, तन्त्र दिनुभयो, माहेश्वर तन्त्र दिनुभयो। भगवान विष्णुले विभिन्न अवतार धारण गरेर शास्त्रमा अखण्ड ब्रजरास भन्ने शब्द राख्नुभयो। सुखदेवजीले अखण्ड ब्रजरास भन्ने शब्दलाई अगाडि बढाउनु भयो, यानि कि जागृतको लागि सङ्केत छ पञ्चवासनाको कुरा। अब त्यसमा भगवान विष्णुको 24 अवतार चल्ने हुँदाखेरि वर्तमान चतुर्युगमा चाहिँ हामी 28वां चतुर्युगमा छौँ। त्यसमा 3वटा अवतारमा चाहिँ भगवान विष्णुको मात्रै शक्ति छैन, अलौकिक शक्ति पनि छ भन्ने कुराको खुलासा गर्नुभयो। ब्रह्मलीला ढाँपी हति अवतारौँ दरम्यान, अवतार होइन बुद्ध कल्की र कृष्ण अवतारमा भनेर श्रीकृष्णभित्र गोलोकको शक्ति, गोलोकी श्रीकृष्णजीको लीला, अक्षरातीत श्रीकृष्णजीको लीलाको दर्शन गर्नुभयो। बुद्ध कल्की अवतारको विषयमा हजुरले गुरुजीको मुखारविन्दबाट सारा भेद सुनिसक्नु भएको छ, मैले त्यतापट्टि गइनँ। तर बुद्ध अवतारभन्दा पछाडि कल्की अवतारको लागि अश्व अधुरो देख्नुभयो सुखदेवजीले। त्यहाँ माथि असवार गर्नेवाला पुरुषलाई देख्नु भएन। यसको मतलब के हो त भन्दा बुद्ध अवतारले नि सारा सृष्टिलाई अखण्ड बनाइसक्यो। बुद्ध अवतारले सारा मानिसहरूले अवतारको बराबरीमा बनाइदियो। अब दोस्रो कुनै अवतारको जरुरत छैन भन्ने आशयमा बुद्ध कल्की अवतारलाई एउटै अर्थमा मानिएको छ। त्यस पछाडि बुद्ध अवतारबाट प्राप्त भएको तारतमको ज्ञानले अखण्डको दर्शन गर्दै जाँदाखेरि सबलिकको कारणमा अखण्ड ब्रजको दर्शन भयो, त्यसको खुलासा गर्नुभयो। त्यसै गरी त्यो तारतमको प्रकाशले अखण्डको दर्शन गर्दै जाँदाखेरि सबलिकको महाकारणमा अखण्ड रासको दर्शन गर्नुभयो, जसलाई जोगमायाको प्रकरण भनेर राख्नु भएको छ। त्यहाँ सारा कुराहरू खुलासा छ यो ग्रन्थमा। र यो सारा शोभा दिने पूर्ण ब्रह्म परमात्मा दयाको खानी हुनुहुन्छ भनेर दयाको प्रकरण राख्नुभयो। अब गलीमै दया मिने सागर स्वरूपी खीर, दया सागर भर पूर्ण एक बुँद नहीं मिले निर। अब त दयै दयाको दुधको सागरमा मलाई चुर्लुम्म डुबाउनु भयो मेरो धनीले। त्यो दयाको सागरमा सबै दुधै दुध छ, एक थोपो पनि पानी छैन भन्नुभयो। यानि कि ब्रह्मै ब्रह्म भावमा मलाई पुर्याउनु भयो, मायाको एउटा लेस पनि छैन भन्ने सङ्केत गर्नुभयो। त्यस पछाडि हाँसीको प्रकरण राख्नुभयो। यस्तो पूर्ण ब्रह्म परमात्माले दया गर्नुभएको छ, तर हामीले मूलपट्टि नखोजेर हाँगापट्टि खोजिरहेका छौँ। यो हाम्रो खोजाइ व्यर्थको खोजाइ छ, फल चाहिँ हातैमा छ, तर जहाँ पानी नै छैन त्यहीँ हामी डुबुल्की लगाउन खोजिरहेका छौँ। यानि कि यहीँ धरतीमा बसी बसी यहीँ मृत्युलोकको भारतवर्षमा तारतम बाणीको माध्यमबाट अखण्ड धाममा जाने साधन पूर्ण ब्रह्म परमात्मा स्वयं आएर पक्राउनु भएको छ, तर त्यसलाई नदेखेर हामी निराकारको खोजी गरिरहेका छौँ, स्वर्ग वैकुण्ठको खोजी गरिरहेका छौँ। यसैमा हाम्रो हाँसी छ भन्ने कुरालाई यहाँनिर समेट्नुभयो र अन्तिममा गएर जागनीको प्रकरण राख्नु भएको छ। अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी गरकिन चारमको यामे भोग भनेर जागनी रासको विशेष महिमाको चर्चा गर्नुभयो। परमधाममा हुँदाखेरि ब्रजरास जागनीको अनुभव थिएन, ब्रजमा हुँदाखेरि परमधामको अनुभव अङ्कुरमा थियो तर जागृतको ज्ञानमा थिएन। रासमा आउँदाखेरि ब्रजको अनुभव थियो, परमधामको अनुभव थियो, तर सद्गुरु महाराजको समय र प्राणनाथजी महाराजको समयको शुद्धि थिएन। जागनीको ब्रजमा आउँदाखेरि सद्गुरु महाराजको समयको लीलामा आउँदाखेरि परमधामको शुद्धि भयो, ब्रजको शुद्धि पनि भयो, रासको शुद्धि पनि भयो, तर जागने रासको आनन्द लिन पाइएन। तर वर्तमान समयमा जागनीको रासमा आउँदाखेरि परमधामको, ब्रजको, रासको, सद्गुरु महाराजको समयको सारा आनन्द तपाईँ हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले तीन लीला चौथी गरेर किन यहाँ चारौँको यामे भोग भन्नुभयो। यहाँ बसी बसी परमधामको अनुभूति गर्न सक्दछौँ, यहाँ बसी बसी ब्रजको अनुभव गर्न सक्दछौँ, यहाँ बसी बसी रासको अनुभव गर्न सक्दछौँ, यहाँ बसी बसी यहीँको पनि अनुभव गर्न सक्दछौँ। वास्तवमा जागनेको तरिका भनेको के हो त भन्दाखेरि एउटा आफ्नो दर्जा हुन्छ।
सुता वैसो जागियो जागासो बैठा भए बैठा ठाडा भए ठाडा पाउँ भरे आगे सोए यो तयारी कि आगो गर्ने दौड सब अङ्ग इश्कले एक निकसो ब्रह्माण्ड फोड भन्नुहुन्छ। तिमी सुतेका छौ भने ब्याउज, ब्याउजेको छौ भने उठ, उठेको छौ भने उभ, उभिएको छौ भने हिँड, हिँड्दैछौ भने दौड, दौड्दैछौ भने उड भन्नुभएको छ। किनकि हाम्रो जुन लक्ष्य छ त्यहाँ नउडिकन पुगिँदैन। उड्नको लागि पखेटा चाहिन्छ। आत्मारूपी पक्षी उड्नको लागि दुईटा पखेटामा एउटा हो ज्ञानको पखेटा, अर्को हो प्रेमको पखेटा। यो दुईवटा पखेटा लाएर उडान भर्नु छ र त्यो वृक्षको शिरमा गएर बस्नु छ। त्यो वृक्षको शिर भनेको परमधाम हो, सच्चिदानन्द धाम धनी कि। मैले आज यिनै शब्दहरूको साथमा कलश ग्रन्थको केही केही प्रतिनिधि चौपाईलाई पढेर हजुरहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेँ र यसपटक 2083 सालको जुन वार्षिकोत्सव छ, सुरुवातदेखि आजको मितिसम्म पनि हजुरहरूले उत्साहजनक प्रेममय उपस्थिति जनाएर कार्यक्रम पूर्ण रूपमा सफल भइसकेको छ। जहाँ जहाँबाट हजुरहरू आउनुभएको छ, टाढा नजिकबाट यहाँ आएर यो सत्सङ्गको बैठकलाई सुन्दर बनाउनु भएकोमा हजुरहरू सबैलाई कोटी कोटी प्रणाम गर्दै धेरै धेरै धन्यवाद दिन्छु। र यसपालि पनि बाढी चर्चा गर्ने अवसर प्रदान गर्नुभएकोमा परम पूजनीय गुरुजीका चरण कमलमा प्रणाम गर्दछु। मन्दिर परिवारलाई पनि धन्यवाद दिन्छु र सारा सुन्दर साथीले धैर्यपूर्वक श्रवण गर्नुभयो। हजुरहरूको जीवनमा परमात्माको कृपाको वर्षात होस् भन्दै मेरो बाणीलाई जय जयकारको साथमा विराम दिँदैछु। सच्चिदानन्द धाम धनी की प्रणाम।
जय।